हामीले उठाइरहेका विषयहरू अघि पूर्व वक्ता प्रमुख अतिथिज्यूदेखि त्यसै गरी माननीय श्रीमान सचिवज्यूदेखि त्यसै गरी केबिडिएका प्रमुख आयुक्तज्यूहरूदेखि र हाम्रा तीनवटै छाता सङ्गठनका अध्यक्षज्यूहरूदेखि सबैजनाले बोलिसक्नु भएको छ। धेरै कुरा आएका छन्। आजको महासभामा वास्तवमा टु the point, सटिक र घर जग्गाका विषयमा केन्द्रित भएर हाम्रा प्रमुख अतिथिज्यूहरूदेखि सबै वक्ताहरूले जुन धारणा राख्नुभयो, यस किसिमको क्वालिटीको जुन शुभकामना मन्तव्य दिनुभयो, उहाँहरूलाई म विशेष विशेष रूपमा म व्यक्तिगत रूपमा र महासङ्घको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। मैले धेरै भनिरहनु परेन, अहिले हाम्रो बन्द सत्रमा हामी धेरै कुराहरू छलफल गरौँला, तर म तीन चारवटा कुराहरू मात्र भन्न चाहन्छु। हामी विगत 2 वर्षमा जुन यो नेपाल जगत आवास विकास महासङ्घको नयाँ नेतृत्व आयो र हाम्रो सशक्त टिमले जुन 20 महिनामा जेहाद छोड्यो, अर्थात् सम्पूर्ण हाम्रा विषयहरू आइडेन्टिटी गऱ्यौँ, विभिन्न प्रोग्रामहरू गऱ्यौँ, सेमिनारहरू गऱ्यौँ, गोष्ठीहरू गऱ्यौँ, विभिन्न व्यवसायी साथीहरूसँग भेटघाट गऱ्यौँ, सुझाव लियौँ र ती सबैलाई मार्गदर्शन गर्दै विशेषज्ञहरूको सुझावसहित म विशेष रूपमा हाम्रा नियर्सका साथीहरू म अहिले आज पाल्नु भएको छैन, हाम्रो नलेज पार्टनर नियर्सका साथीहरूदेखि लिएर सल्लाहकारज्यूहरूदेखि लिएर सबै सेक्टरमा जुन सब सुझाव पायौँ र त्यो सुझाव अनुसार हामीले तत्त ठाउँमा जाने कामहरू गऱ्यौँ र कुराहरू राख्ने कार्य राख्यौँ। के राख्यौँ त भन्दा अघि पूर्ववक्ता विशेष प्रमुख अतिथिदेखि सम्पूर्ण अतिथिज्यूहरूले घर जग्गाका सम्बन्धमा जे जे कुरा राख्नुभयो तिनै कुराहरू हामीले राखेका थियौँ र त्यो क्रममा विगत 20 महिनामा हामीले दुईवटा प्रधानमन्त्रीहरू पायौँ र दुवै प्रधानमन्त्रीहरूलाई दुई दुई पटक गएर हाम्रो टिमले यिनै विषयहरू जानकारी गरायौँ। अरू के गरौँ त? त्यसै गरी विगत 20 महिनामा भूमि व्यवस्था मन्त्रालय र सहरी मन्त्रालयमा, भूमि व्यवस्था मन्त्रालयमा 2जना मन्त्रीहरू परिवर्तन हुनुभयो र सहरी मन्त्रालयमा 3जना मन्त्रीहरू परिवर्तन हुनुभयो। यी 2 + 3 पाँचै मन्त्रीहरूलाई हाम्रा विषयहरू पटक पटक राख्यौँ र अघिल्लो पटकका मन्त्रीहरू तत्काल हामी इमिडिएटली जुन के अरे नयाँ कार्य समिति आएको थियो, त्यो नयाँ कार्य समितिले तत्कालीन भूमि व्यवस्था मन्त्री र तत्कालीन सहरी मन्त्रीलाई त 20औं पटक यी विषयहरू राख्यौँ, तर विडम्बनाको कुरा उहाँहरूले हाम्रो स्पिरिट बुझिदिनु भएन, हाम्रो यो गुनासो थियो। तर पछिल्लोचोटि आउनुभएका दुवै मन्त्रीहरू, म यस अवस्थामा सहरी मन्त्रीलाई आज उहाँलाई पनि निमन्त्रणा गरेका थियौँ। चितवनमा एउटा हस्पिटलको प्रोग्रामको कारणले उहाँ आउन सक्नु भएन र मन्त्री माननीय श्रीमान सचिवज्यू आउनुभएको थियो, उहाँलाई पनि इमर्जेन्सी अहिले पिएम प्रधानमन्त्री कार्यालयमा 11:30 बजेको मिटिङ भएको कारणले गर्दा यहाँबाट निस्केर जानुभयो। म मिटिङ चाँडै सकियो भने आउँछु है भनेर जानुभएको थियो। यस परिस्थितिमा पनि उहाँहरूलाई सुनाउन मन थियो, तर हामीले पछिल्लोचोटि आउनुभएका डेपुटी प्राइम मिनिस्टर सहरी मन्त्रीज्यूले तत्काल र त्यतिखेर तत्कालीन सचिव मणिराम गेलालले उहाँहरूको सिनियर टिम सम्पूर्ण टिमहरू बस्यो, छलफल गर्यो। हाम्रा एक एक मिहिन विषयहरूमा कुरा सुनिसकेपछि ओहो घर जग्गाको विषयमा त साह्रै धेरै समस्या रहेछ, यसको समस्याको समाधानका लागि हामीले नलेजको रूपमा के के इस्युहरू आइडेन्टिटी गरौँ र त्यसको सुझावसहितको प्रतिवेदन दिनुहोस् भनेर उहाँहरूले अहिलेका सहरी मन्त्रालयमा सहरी सहसचिवको नाममा 7 सदस्य एउटा कमिटी कार्यदल गठन गर्नुभयो र त्यो कार्यदलले हाम्रो महासङ्घका 2जना प्रतिनिधिहरूलाई पठाउन अनुरोध गर्यो। त्यसमा स्वयं एकजना म आफू र अनि हाम्रा सल्लाहकार ओमराज भण्डारी दुईजना त्यो कार्यदलमा सहभागी भयौँ र हामीले एक महिनाको बिचमा घनीभूत छलफल गरेर सर्वसम्मत सम्पूर्ण इस्युहरू हामीले सोचेका र गरेका, तपाईँहरूलाई अहिले म यसको बारेमा डिटेलमा तपाईँ यो हाम्रो बन्द सत्रमा राख्नेछु। अहिले कार्यक्रम चाँडो सम्पन्न गर्नुपर्ने भएकोले त्यो विषयमा म प्रवेश गरिनँ। ती विषय लगायत उहाँहरूले पनि सोचिराखेको विषय त्यहाँ कस्तो संजोग भइदियो भने माननीय मन्त्री, सचिव, त्यहाँको सिनियर टिम सबैजना र भूमि व्यवस्था मन्त्रालयमा प्रतिनिधि हाम्रो श्रीमान सचिवजीले पठाइदिनु भएको थियो, उहाँ समेत अत्यन्त पोजिटिभ। हामी त छक्क पऱ्यौँ, ओहो यस्तो सौहार्दपूर्ण छलफल भएर इस्युहरू आइडेन्टिटी गरेर अनि माननीय मन्त्री स्तरीय निर्णय भएको त्यो प्रतिवेदन ह्यान्डओभर गर्न मात्रै बाँकी छ। हामी एक दुई दिनभित्रमा माननीय मन्त्रीको टाइम लिएपछि त्यो प्रतिवेदन उहाँहरूलाई माननीय मन्त्रीलाई बुझाउनेछौँ। त्यसपछि त्यो विषयमा हामी तपाईँहरूसँग विचारका कुरा राख्नेछौँ। हामीले तिनै यावत अघि भनिएका हाम्रा अतिथिहरूले भन्नुभएकै विषय लगायत अन्य विषयहरू राखेका छौँ र त्यो विषय यदि कार्यान्वयन भयो भने सहरी मन्त्रालय अन्तर्गत एउटा ठुलो तपाईँको एचिभमेन्ट हुनेछ। त्यहाँ मूलभूत कुरा सहरी ऐन ल्याउने कुरा छ। त्यसै गरी ल्यान्ड पुलिङ, अघि जानुका म्यामले भने जस्तो ल्यान्ड पुलिङ, हाउसिङ पुलिङका विषयहरू यी प्राइभेट सेक्टरलाई डोर खोल्ने कुरा छ र हामीले टुक्रे आयोजना गर्नुपर्ने छैन। तपाईँहरूलाई म आह्वान गर्छु हाम्रा व्यवसायी साथीहरूलाई, अब ससाना तपाईँ हामी पनि ससाना कम्पनी, ससाना व्यक्ति भएर लाखौँजना घर जग्गा व्यवसायहरू देशभरि कारोबार गर्ने होइन। तपाईँ हामी अब राष्ट्र ब्याङ्कका प्रतिनिधि मुक्ति सर यहाँ हुनुहुन्छ, उहाँहरूले जस्तै राष्ट्र ब्याङ्कले 183वटा ब्याङ्क वित्तीय संस्थाहरू थिए, ती 183वटा ब्याङ्क वित्तीय संस्थाहरूलाई मर्ज गर्ने अभियान ल्याएर 55वटा बनाउनु भयो र नेपालमा सफल प्रयोग भइराखेको छ। 4 खरबको कारोबार गरिराखेका झन्डै 10 वर्षको परिस्थितिमा अहिले झन्डै 62 खरब पोर्टफोलियोको कारोबार तिनै 183 ब्याङ्क वित्तीय संस्थाहरूमध्ये अहिले 55वटा गरेका छन्। त्यसको हाम्रा नेपाल ब्याङ्कर्स एसोसिएसनका उपाध्यक्षजी हुनुहुन्छ, उहाँहरूले ती सबै ढङ्गमा पहल गर्नुभएको छ। ब्याङ्कर्स एसोसिएसनका यसै अवस्थामा ब्याङ्कर्स एसोसिएसनका उपाध्यक्षज्यू अथवा अध्यक्षज्यू र पदाधिकारीहरूसँग पनि हाम्रो टिमले पटक पटक छलफल गर्यो र हाम्रा नेपाल राष्ट्र ब्याङ्कसँग उठाइरहेका विषयहरूमा उहाँहरूले अत्यन्त सकारात्मक धारणा बनाउनु भएको छ। म यस अवसरमा नेपाल ब्याङ्कर्स एसोसिएसनलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी नेपाल राष्ट्र ब्याङ्कले हामीले अहिलेको ज्वलन्त समस्या भनेको तत्कालीन समस्या भनेको दुईटा समस्या हुन्। मेजर समस्या भनेको अहिले नेपाल राष्ट्र ब्याङ्कले यो लोन टु भ्यालु रेसियो र कर्जा आम्दानी अनुपातमा अत्यन्त टाइट गरेको छ। म मुक्ति सर, डाइरेक्टर मुक्ति सर मार्फत पनि र यो कुरा सुनाउन चाहन्छु। उहाँ मार्फत गभर्नर साहेब प्रमुख अतिथि, हाम्रो विशेष अतिथि हुनुहुन्थ्यो, तर उहाँको घाँटीको समस्या, रुगाखोकीको कारणले गर्दा उहाँले अघि भर्खरै यहाँ हाम्रो कुरा भयो, होइन म प्रतिनिधि पठाउँछु, उहाँ मार्फत तपाईँका जे जे कुराहरू म सुन्छु, तपाईँहरूको अभ्यस्त छु, म कोसिस पहल गर्छु। मोनिटरी पोलिसीमा ल्याउन सकिएन, मोनिटरी पोलिसीलाई झुन्डै भिन्नै ढङ्गले यो चोटिको मोनिटरी पोलिसीमा हामीले धेरै आशा राखेका थियौँ। मोनिटरी पोलिसीमा आउन नसकेपछि मैले गभर्नरसँग व्यक्तिगत रूपमा पनि कुरा गरेँ र होइन किन आएन योभन्दा मोनिटरी पोलिसीमा चाहिँ अबदेखि पोलिसीका मात्रै कुराहरू गर्ने, अरू कुरा चाहिँ डाइरेक्टिभ्समा राख्ने, अर्थात् यो लोन टु भ्यालु रेसियो र कर्जा आम्दानीको विषयलाई डाइरेक्टिभ्समा लाने गरेको हामी पहल कदमी गर्दै भन्नुभएको छ। म हाम्रा राष्ट्र ब्याङ्कका प्रतिनिधि डाइरेक्टर मुक्ति सर मार्फत यो विषय चाँडोभन्दा चाँडो आओस्, डाइरेक्टिभ्समा त्यो कुराहरू संशोधन होस् र तपाईँहरूलाई नेपाल राष्ट्र ब्याङ्कप्रति अलिकति हाम्रो गुनासो छ। मैले व्यक्तिगत रूपमा त्यहाँका गभर्नर साहेब, डेप्युटी गभर्नर साहेबहरू र नियमका प्रमुख लगायतसँगहरू पनि यसै भनेको छु, तपाईँहरूसँग हाम्रो गुनासो छ, तपाईँहरूले हामीलाई सम्बोधन गर्नैपर्छ। घर जग्गाको कारोबार हिजो जस्तो बुम हुने परिस्थिति छैन। हामी पनि धेरै कुराहरू ठन्डर खाइसकेका छौँ, ठक्कर खाइसकेका छौँ, विषय बुझिसकेका छौँ र नेपालको सन्दर्भमा अब रियल इस्टेट डेभलपरहरूले पनि एउटा विकासको जेहाद छोड्ने कुरामा हामी लाग्छौँ। हामी ग्रुमिङ हुँदैछौँ, एसोसिएट हुँदैछौँ, काउन्सिलिङ हुँदैछौँ। संसारमा भएका नयाँ प्र्याक्टिसहरू, रियल इस्टेट स्कुलहरू छन्, ती रियल इस्टेटको पढाइ हुन्छ। हाम्रा ब्रोकरहरूलाई पनि हामी पढाउन खोज्दैछौँ। नेपाल सरकार मार्फत सहरी भूमि श्रीमान सचिवज्यू यहीँ हुनुहुन्छ, उहाँहरूले एउटा कोर्स डिजाइन गराउँदै हुनुहुन्छ। रियल इस्टेट ब्रोकरहरूलाई पनि एउटा कोर्स विवाद गरेर अध्ययन गर्ने त्यो कुरा अगाडि बढाउँदै हुनुहुन्छ। यी सबै कुरा गरिसकेपछि भूमि व्यवस्था मन्त्रालयले गरेको त्यो पहल कदमी लगायत अब जानुका म्यामले अघि भने जस्तै सहरी ऐन परिवर्तन हुँदै गरेकादेखि लिएर planning permit, housing land pooling, housing पुलिङहरू private सेक्टरलाई दिनेदेखि लगायतका यी सबै विषयहरू हाम्रो अगाडि बढिरहेको क्रम छ। हामी पनि यो विगत 25 वर्षमा साधन, स्रोत, पुँजी, क्षमता, दक्षता आदि कुराले अब नेपालका रियल इस्टेट व्यवसायीहरू हिजो लगाइएका विभिन्न ट्याग र विशेषणहरू जुन थिए ती ट्याग र विशेषणहरूलाई चिर्दै रियल इस्टेट डेभलपर र ब्रोकरहरूलाई दुईटालाई अलग अलग छुट्याएर डेभलपर भनेको के हो, ब्रोकर भनेको के हो, यो दुईटै कुरा छुट्याएर अगाडि लाने र योगदान पुर्याउने एउटा देशको मेरुदण्डमा अग्रिम मोर्चामा हामी आइपुगेका हुनेछौँ। अहिले पनि देशमा झन्डै 7 लाखवटा प्रोपर्टीहरू वार्षिक रूपमा खरिद बिक्री हुन्छन् र ती 7 लाखवटा प्रोपर्टीले वार्षिक लगभग 10 खरब टर्नओभर भइरहेको छ। अब भन्नुहोस्, यो 10 खरबभन्दा ठुलो टर्नओभर भएको कुन चाहिँ इन्डस्ट्री छ? त्यति ठुलो इन्डस्ट्रीलाई अव्यवस्थित, अपारदर्शी व्यवस्थित गर्न नसक्दा, नेपाल सरकारले ती नीति कानुनहरू ल्याउन नसक्दा, राष्ट्र ब्याङ्कले अलिकति सङ्कीर्ण सङ्कुचित रूपमा यसलाई नियन्त्रण गर्न खोज्दा समस्या आएको हो। हामी सहकार्य गरौँ। यसै बिचमा हामीले अघि एफएनसिसिआईका अध्यक्षले भने जस्तै त्यही मिटिङमा जाँदै हुनुहुन्छ चेम्बरका अध्यक्ष लगायत सेनाका अध्यक्ष, उहाँहरू मार्फत पनि सुन्न चाहन्छौँ। आर्थिक समस्या समाधानको लागि जुन रामेश्वर खनाल सरको अध्यक्षतामा जुन कमिटी भएको छ त्यो बनाउन साथ तत्काल रामेश्वर सरले मलाई फोन गर्नुभयो। छाती एउटा गर्वले गर्वान्वित भयो। हामी तत्काल बेलुका फोन गर्नुभएको थियो, भोलिपल्ट बिहान तुरुन्तै हामी हाम्रा युनाइटेड पास्ट प्रेसिडेन्ट मिनमान सर र म तुरुन्तै दौडेर गयौँ। हामीले त्यहाँ जाँदा त पायौँ त्यहाँको टिम बसिराखेको रहेछ। अनि हाम्रा सम्पूर्ण विषयहरू माइक्रो लेभलमा एक एक यसरी मेन रूपमा उहाँहरूले सुनिदिनु भयो र ती विषयहरूलाई हामी साँच्चै प्रतिवेदनमा ल्याउनेछौँ र तपाईँहरूको सम्पूर्ण पदाधिकारी सहितको टिमसँग एक दिन बस्नेछौँ, बोलाउनेछौँ भनेर हामीलाई वचन दिनुभएको छ। त्यसले पनि अगाडि बढाउला। त्यसै गरी आर्थिक सल्लाहकार ज्यूसँग पनि प्रधानमन्त्रीका आर्थिक सल्लाहकारसँग निकै ढिलो कुरा भएको छ। सबैले प्रतिबद्धताहरू जनाइरहनु भएको छ। म अन्त्यमा यी प्रतिबद्धता लागि मात्रै नजनाइयोस्, यहाँ हाम्रा अतिथिहरूले बोल्नुभएका विषय हामीले एक एक शब्द शब्द दिमागमा नोट गरेका छौँ। हाम्रा व्यवसायीहरूले दिमागमा नोट गर्नुभएको छ र ठाउँ ठाउँमा जाँदा यो कुराहरू सोध्नुहुनेछ। म माननीय उपप्रधानमन्त्रीज्यूले एउटा भनेको प्रसङ्ग चलाउँछु। उहाँसँग भेट्न गएको थियौँ तर अत्यन्त व्यस्त भएको कारणले उहाँलाई 5 मिनटभन्दा बढी टाइम हुनु भएन, तर एउटा शब्द उहाँले प्रयोग गर्नुभयो, तपाईँहरूले सोचेभन्दा गहिरो रूपमा बुझेका छौँ। घर जग्गाको कारोबार भन्नेमा एउटा ठुलो पिलो जस्तो अवस्था बनेको छ, यसलाई हामी अपरेसन गर्नेछु भनेर प्रतिबद्धता जनाउनु भयो। त्यतिभन्दा हामीले के बुझ्यौँ, अघि आउँदा आउँदै मैले लिफ्टमा उहाँलाई भने, माननीय मन्त्रीज्यू तपाईँले बुझेको पिलो र हामीले बुझेको पिलो कतै त फरक छैन। हामी त्यो पिलोको धेरै नसा नसाको धेरै जरामा हड्डी नै मकाउन आँटिसकेको परिस्थितिमा हामी बुझेका छौँ। तपाईँले बुझेको अलिअलि छालामा मात्रै पिलो हो भन्ने बुझ्नुभएको हो कि के हो भन्दा होइन, मैले गहिरै बुझेको छु भनेर भन्नुभयो। र यहाँ काने खुसी गर्ने नाममा मैले 5-7वटा बुँदाहरू सर्टमा चुनाएँ, उहाँले क्विकली त्यो विषयलाई नोट गर्नुभयो र अघि प्रतिबद्धता जनाउनु भयो। यस अर्थमा म माननीय उपप्रधानमन्त्रीलाई उहाँले फेरि जाँदा जाँदै विदाई गर्ने क्रममा मन्त्रीज्यू हामीले भेटघाट कहिले हुन्छ त, म तुरुन्तै बोलाउँछु, सूक्ष्म छलफल गर्छु भन्नुभएको छ। र मन्त्री स्तरीय एउटा कमिटी पनि बनेको छ उहाँको संयोजकत्वमा, त्यसले पनि केही विषयहरू ल्याउनेछ। त्यसकारण म माननीय मन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी आजका अर्का विशेष अतिथि श्रीमान सचिवज्यूलाई धन्यवाद दिन चाहन्छु। सचिवज्यूलाई हामी सचिवज्यूबाट हामीले धेरै नै आशा गरेका छौँ। 3जना सचिवहरू परिवर्तन हुनुभएको, तेस्रो सचिवले अर्थमन्त्री सचिव समेत भइसक्नु भएको र विषय आर्थिक पक्षमा समेत बुझिसक्नु भएको कारणले उहाँसँग पनि त्यसरी नै सल्लाह गर्नेछौँ। त्यसै गरी अहिलेका आज बोलाएका हाम्रा दुवै मन्त्रीहरू, भूमि व्यवस्था मन्त्रीज्यू हेटौँडा भएको कार्यक्रमको कारणले गर्दा आउन सक्नु भएन, तर उहाँसँग पनि कुराहरू भइरहेका छन्। त्यसै गरी सहरी सचिवज्यूसँग हामीले आजका अतिथि हुनुहुन्थ्यो, विशेष कारण अघि बताइहालेँ, केबिडिएका प्रमुख आयुक्त जानुका सँगसँग म्यामसँग पनि हामी 20औँचोटि छलफल गरेका छौँ। उहाँले यी विषयहरू उहाँ निजी क्षेत्रकै मान्छे भएको कारणले अगाडि बढाउने हामीसँग प्रतिबद्धता पनि जनाइसक्नु भएको छ। म यो एफएनसिसिआई चेम्बर र सिएनआईका तिनटै अध्यक्षज्यूहरू मार्फत हामी अघि उहाँहरूले भनेका विषयहरू पनि अगाडि बढिरहेको बुझ्ने छौँ। राष्ट्र ब्याङ्कको प्रतिनिधि उहाँ मार्फत ती अघि भनिएका विषयहरू पनि हुनेछन् भन्ने विषय गरेको छु। त्यसै गरी ब्याङ्कर्स एसोसिएसनका उपाध्यक्षज्यूले पनि ब्याङ्किङ सेक्टरमा पोजिटिभली लोन प्रवाह गर्न आवश्यक छ। 25%को घर जग्गाको रुम भएको परिस्थितिमा अहिले करिब 11% मात्रै लगानी भएको परिस्थितिमा ठुलो रुम बाँकी छ, त्यहाँ चाहिँ विशेष पोलिसीहरू ल्याएर गर्नुहुनेछ भन्ने मैले बुझेको छु। म एकमुष्ट रूपमा सबैजना अतिथिहरूलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रा सल्लाहकारज्यूहरूलाई धन्यवाद दिन्छु र हाम्रो समग्र टिम परिवारलाई धन्यवाद दिन चाहन्छु।